हुन्छ, यसले टोकेर मान्छे मर्दैन। त्यही भएर चाहिँ अब यो सर्पले कसैलाई टोक्ने ओर्ने पनि गर्दैन। र दर्शक बिनाहरू नमस्कार, म स्नेक एक्सपर्ट दीपक नेपाल। अहिले म बाराको सिमरा वडा नम्बर 2 मा छु। यहाँनिर चाहिँ एउटा घरमा चाहिँ सर्प देखा परेको छ, त्यो चाहिँ रुखमाथि बसिरहेको छ, फुलको रुखमाथि बसिरहेको छ। र यो सर्प चाहिँ तपाईँहरूले चाहिँ अलि हतपत देख्नु भएको छैन होला, यो अलिकति बेग्लै किसिमको र मैले चाहिँ प्रायः जस्तो रेस्क्यु गरिराखेको सर्प हो। यसलाई चाहिँ तक्षक नाग भनेर पनि चिनिन्छ हाम्रो हिन्दू धर्मअनुसार। तक्षक नाग भन्ने तपाईँले नाम सुन्नु भएको नि? तक्षक नाग भन्ने, तक्षक नाग भनेको चाहिँ यही सर्प हो है।
नागको राजा, सापको राजा भन्ने।
र इङ्ग्लिस नाम भनेको ओर्नाटे फ्लाइङ स्नेक भनेर चिनिन्छ है। ओर्नाटे उडुवा सर्प भनेर नै यसलाई किताबमा लेखिएको छ वैज्ञानिकहरूले। उडुवा सर्प भनेको यही हो। र यसलाई चाहिँ ढिलो नगरिकन चाहिँ रेस्क्यु गर्न गइरहेको छु। र यो चाहिँ अलिकति सेमी भेनेमस स्नेक हो, यानि कि हल्का विषालु सर्प हो। ढिलो नगरिकन म यो सर्प चाहिँ निकाल्न गइरहेको छु। दर्शकबिनहरू तपाईँहरूले देखिरहनु भएको छ, यो सर्प चाहिँ यहाँनिर चाहिँ रुखमाथि मजाले बसिरहेको छ। यो चाहिँ उडुवा सर्प, हेर्नु होला यहाँ कसरी बसिरहेको छ।
हेर्नु कस्तो टोक्न आइरहेको थियो कि दाइ,
र मलाई चाहिँ यसले हेरिरहेको छ, के चिज आयो भनेर चाहिँ हेर्न आइरहेको छ।
म त्यो डर लाग्यो कि
र मैले समातेकोमा अहिलेसम्म सबैभन्दा ठुलो चाहिँ, अहिलेसम्ममा सबैभन्दा ठुलो चाहिँ यही सर्प रहेको छ है।
आधा घन्टा लाग्यो त्यहाँबाट भगाएको।
र यसको रङ कस्तो हुन्छ हेर्नु होला।
बल्ल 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 त्यहाँबाट भगाएको मैले। हेर्नु टोक्न लाग्छ हेर्नु त्यहाँ झम्टिन्छ, हेर्नु त्यो कस्तो डेन्जर, त्यो लट्ठीलाई दुई तिनचोटि झम्टेको त्यसले टोक्न लाग्छ।
ऊ कहिले लट्ठी जस्तो। हामीहरूलाई झम्टिँदैन कि उनीहरूलाई।
दर्शकबिनहरू, यो सर्प चाहिँ समातिसकेको छ। यो चाहिँ अलिकति अप्ठ्यारो ठाउँमा थियो, त्यही भएर चाहिँ यो समातेको चाहिँ अलिकति चाहिँ भिडियो चाहिँ मैले देखाउन सकिनँ तपाईँहरूलाई। त्यो बजाएको त्यो बन्द गरेर चाहिँ उता भित्र जाऊ है, यता आएर चाहिँ पाति ल उता जाऊ। दर्शकबिनहरू तपाईँले देखिहाल्नुभयो, यसको नाम चाहिँ धार्मिक नाम भनेको चाहिँ तक्षक नाग होइन। यो चाहिँ हाम्रो धार्मिक नाम अनुसार चाहिँ तक्षक नाग र इङ्ग्लिस नाम ओर्नाटे फ्लाइङ स्नेक भनेर चाहिँ चिनिन्छ, यानि कि यसलाई चाहिँ उडुवा सर्प भनेर चाहिँ चिनिन्छ। यो चाहिँ सेमी भेनेमस स्नेक हो, यानि कि यो चाहिँ हल्का विषालु हुन्छ है। विषालु यो के भनेदेखि यसको मुख्य आहारा भनेको चाहिँ माउसुलो हो र माउसुलोको चाहिँ खोजीमा यो चाहिँ हाम्रो गाउँघरमा आउँछ। यसले चाहिँ मान्छेलाई टोक्न चाहँदैन र मान्छेलाई टोकिहाल्यो भने पनि मान्छे मर्दैन, अस्पताल गएन भने पनि मान्छे मर्दैन है यसले टोक्यो भने चाहिँ। र यसमा चाहिँ जुन विष हुन्छ नि, त्यो विष चाहिँ माउसुलोहरूलाई चाहिँ यसले चाहिँ टोक्यो भनेदेखि माउसुलोहरू चाहिँ केही समयको लागि चाहिँ प्यारालाइसिस हुन्छ, माउसुलो पनि मर्दैन, केही समयको लागि बेहोस हुन्छ र बेहोस भइसकेपछि यसले चाहिँ खान्छ। जबसम्म त्यसको होस आउँछ तबसम्म यसको चाहिँ पेटमा पुगिसकेको हुन्छ। त्यही भएर चाहिँ यसमा चाहिँ मार्ने शक्ति हुँदैन है, यसमा चाहिँ बेहोस गर्ने शक्ति मात्रै हुन्छ। त्यो पनि फेरि मान्छेलाई बेहोस गर्ने होइन, उसलाई के अरे माउसुलोलाई है, यसको शिकारलाई। यसको टाउको हेर्नु होला कस्तो खालको छ। सर्प राम्रोसँग चिन्नु होला र यो सर्पलाई चाहिँ नमार्नु होला। यो सर्प विषालु सर्प होइन, यसले मान्छेको कुखुराको चल्ला सल्ला केही पनि खाँदैन, यसले खाने भनेको माउसुलो हो। र यो सर्प योभन्दा ठुलो हुँदैन है, यसको लास्टै ठुलो साइज भनेको यति नै हो, योभन्दा ठुलो चाहिँ हुँदैन।
होइन, नाग सर्प।
अब मान्छेहरूको नेपालीहरूको बानी के छ भनेदेखि अब सानो मसिनो पातलो छिर्के मिर्के सर्प देख्ने बित्तिकै करेट भन्नुहुन्छ है। करेट सर्प चिन्ने धेरै तरिकाहरू मैले बताइरहेको हुन्छु भिडियोमा।
करेटको रातो हुँदैन नि।
यतिकै सर्पको चाहिँ रङ रूपले चाहिँ सर्प करेट हो कि के हो भनेर चाहिँ चिनिँदैन।
म त पहिल्यै थाहा भयो करेन्ट होइन भनेर।
करेट सेतो हुन्छ करेटको।
करेट यस्तो हुन्छ क्या, सुन्नु, करेट सेतो पनि हुन्छ रातो पनि हुन्छ होइन।
करेटको रातो हुँदैन है।
करेटको अहिले नेपालमा मात्रै 10-12वटा प्रजाति भेटिन्छ, बुझ्नुभयो नि। हामीले रङ रूप हेरेर करेट सर्प चिनिँदैन कि, बुझ्नुभयो नि।
चिन्दैन चिन्दैन।
चिन्ने तरिका बेग्लै हुन्छ, चिन्ने एउटा तरिका हुन्छ, त्यो चिन्ने तरिका सुन्नु
चिन्ने त उयो शिर खोलो त गाउँ गोमन भन्ने चिन्ने मात्रै हो, हामीले
होइन।
अरू केही
चिन्दैन।
ल ठिक छ, टाउको फुलायो भने पो तपाईँले गोबन भनेर चिन्नुहुन्छ, टाउको फुलाएन भने त चिनिँदैन नि त।
चिन्दैन।
चिनिँदैन।
हो, त्यो पनि गोबन हो कि के हो भनेर परबाट हेर्ने बित्तिकै चिन्ने तरिका छ। करेट पनि यसो परबाट हेर्ने बित्तिकै चिन्न सक्छौँ कि। चिन्ने तरिका थाहा पाएपछि संसारको जुनसुकै कुनामा गयो भने कुन गोबन हो, कुन करेट हो, कुन कुन प्रजातिको सर्प हो भनेर ठ्याक्क थाहा पाउँछौँ कि। तर यो कुरा सबैले बताइरहेको हुँदैन, मैले चाहिँ भिडियोमा बताइरहेको हुन्छु कि, प्रत्येक भिडियोमा यो सर्प यसरी चिन्ने भनेर सर्प चिन्ने तरिकाहरू बताइरहेको हुन्छु कि मैले। ल अब के अरे के गरौँ भनेदेखि अब यसलाई यसो डिब्बातिर हालेर चाहिँ लाने व्यवस्था मिलाउनु पऱ्यो।
हुन्छ।
यो चाहिँ रुखतिर चढ्ने सर्प, उडुवा सर्प भनेर पनि चिनिन्छ है यसलाई।
भित्तामा कस्तो हिँड्छ, त्यस्तो भित्तामा हिँडिरहेको छ भनेर सुई त सुई। होइन, मैले त मारेन, म त गइरहेको।
फुक्ने
यसलाई चाहिँ लगेर चाहिँ जङ्गलमा छोड्यो भने चाहिँ एकदमै छिटो चाहिँ रुखमाथि चढ्छ यो सर्प चाहिँ।
यहाँ चाहिँ साँप छैन नि फेरि।
हामीलाई डराएर।
हेर नि, डरायो डरायो, ठुङ्छ हामीलाई, हाम्रो ठुङ्छ।
अहिले त हेर्ने हामीले पक्रेर पत्ता ठुङ्गिहाल्छ। हुन्छ।
उसलाई बरु तरिका साथ सामान क्या।
र सर्पहरूमा सबैभन्दा मलाई मनपर्ने सर्प भनेको चाहिँ यो सर्प हो। एकदम यसको बुट्टा चाहिँ एकदमै धेरै राम्रो हुन्छ कि।
उसको त्यसरी हिँड्छ ऊ।
रङ चेन्ज गरिरहन्छ।
चिप्लो हेर कसरी
रङ चेन्ज गर्छ।
चिप्लो चिप्लो।
र दर्शकबिनहरू तपाईँहरूले सर्प राम्रोसँग चिन्नु होला। ओर्नाटे फ्लाइङ स्नेक भनेर चिनिन्छ, उडुवा सर्प भनेर चाहिँ चिनिन्छ।
रिसायो है,
यसको चाहिँ रङ हेर्नु होला, यसको चाहिँ एकदमै एकदमै बुट्टा बुट्टा हुन्छ।
रिसायो रिसायो।
यसको चाहिँ टाउकोमा पनि बेग्लै किसिमको रङ हुन्छ। टाउको हेर्नु होला, टाउकोमा बेग्लै किसिमको रङ हुन्छ र यो जिउभरि यस्तै बुट्टा हुन्छ है। यो चाहिँ रुखतिर चढ्ने सर्प हो, उडुवा सर्प भनेर चाहिँ चिनिन्छ यसलाई। र यसले चाहिँ खाने भनेको चाहिँ माउसुलोहरू खान्छ र यसमा थोरै विष हुन्छ। त्यो माउसुलो केही समयको लागि प्यारालाइसिस हुने विष मात्रै हुन्छ, यसले टोकेर मान्छे मर्दैन। त्यही भएर चाहिँ अब यो सर्पले कसैलाई टोक्ने ओर्ने पनि गर्दैन र घरतिर आयो भने यसलाई मार्ने ओर्ने नगर्नु होला। हुन त कुनै पनि सर्पलाई चाहिँ नदाबिकन चाहिँ टोक्दैन, तर मैले चाहिँ प्रायः जस्तो सबै सर्पहरू यसरी समातिरहेको हुन्छु है। र मैले समातेको देख्दाखेरि चाहिँ ए फलानाले समाउँदो रहेछ, यो सर्पले टोक्दो रहेनछ भनेर नसोच्नु होला, किनभने मैले किङ कोब्रा पनि हातैले खेलाइरहेको हुन्छु है। त्यही भएर चाहिँ मैले समातेको देखेर चाहिँ नटोक्दो रहेछ भनेर चाहिँ नसोच्नु होला है। सबै सर्प चाहिँ टोक्ने हुन्छ, कोही सर्प टोक्ने कोही नटोक्ने भन्ने हुँदैन। अब फरक यति मात्रै हो कि कुनैमा धेरै विषालु हुन्छ, कुनैमा कम विष हुन्छ है, र कुनैमा विष हुँदैन, त्यति मात्रै फरक हो। र यसलाई चाहिँ म चाहिँ लगेर अब छिटै लगेर चाहिँ जङ्गलमा छोडिदिनेछु।
कहाँ छ सामान छैन, मारु निकालेर फालिहाल्छु। बल्ल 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 आधा घन्टा लाग्छ निकाल्दा।
यसले भाटा ल्याउँछ, भाटा दिनु, त्यसलाई बाटो यस्तो कुट्छु नि मैले।
त्यो भित्र हेर्नु
झन्
त्योभित्र सास फुल्दैन त्यसको।
बिर्कोमा पाल पाइहाल्छ नि, बोतलमा पाल बनाइहाल्छ नि।
दुलो बनाऊ भने मुनिपट्टि।
होइन, माथि पनि पर्दैन,
पानी छैन,
पाल बना ए पाल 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 रहेछ नि त।
अक्सिजन जान्छ।
के खुवाएको हो कि के
यो सर्प छिर्दैन क्या दुलोमा, किनभने दुलोमा बस्ने सर्प होइन, यो त रुखमाथि बस्ने सर्प हो।
गोबन सरोवर चाहिँ खरक्क छिर्छ फेरि,
फुते बाहिर निस्क्यो,
अब यसलाई अहिले रुखतिर राखिदियो भने फिलिलिली भाग्छ।
उड्छ है।
ए भित्तामा कस्तो हिँडिरहेको थियो कि त्यही भएर मलाई डर लाग्यो कि भित्तामा यस्तो हिँड्छ कुन साप हो यो।
ए यो त यति रकेटको स्पिडमा चढ्छ रुखमा। यसलाई ओर्नामेन्टल भनेर पनि चिनिन्छ है यो सर्पलाई।
नाग हिँडेछ तिम्रो घर,
सजिलो नाम भनेको चाहिँ ओर्नामेन्टल, ओर्नाटे।
नागको राजा हिँडेछ तिम्रोमा, लक्षण जागेको
छोडिदिन्छु जङ्गलमा मार्नु
मरेन छिर्दो रहेछ।
फुते निकाल्छ।
कसले चाहिरहेन यो सर्प।
फोन गरेर बोलायो नि राम्रो
र यो सर्प चाहिँ यसमा जाँदैन है, यो चाहिँ कुनै पनि चान्समा जाँदैन।
जाँदैन
यसलाई रुखमा छोडिदियो भने चाहिँ रुखमाथि चढ्छ, तर यसमा चाहिँ यो
झोला उल्टा गर्नुपर्ने
खाँच्नु पऱ्यो क्या अब
दुलोमा चाहिँ छिर्दैन।
निस्किन्छ घुमेर।
यसलाई चाहिँ अब यहाँ
केमा हाल्नु
झोला
ऊ त्यो गोलो रातो रातो पनि रहेछ।
हेर्नु त्यो
यो सर्प राम्रोसँग चिन्नु होला है। तक्षक नाग भनेर तपाईँले सुन्नु भएको थियो, यही हो।
हेर्नु रात
यो घरिघरि भेटिने सर्प होइन, यो अलिकति दुर्लभ
सापको राजा, नागको
हेर्नु
प्रजातिकै सर्प हो।
राजा हो।
ढाडमा हेर्नु कति रातो रातो डोब डोब,
किन काम तिमी दिपक भाइले समातेर ऊ काम छ।
भड्के भड्के रातो रातो
हामीले रातो करेट भन्छ नि यसलाई त।
करेन्टबाट मार्नुपर्छ त बिखान भन्छ, ड्याम ड्याम हान्छ मार्छ।
म त यो खाले देखेको थिएन साँच्चैको त।
यहाँ हेर्न नि, ओ नानी कहाँ हेर, यहाँ हेर्न, त्यो ढाडमा हेर्नु म रातो रातो डोब, त्यो झोलामा ढाल्दा है, कालो झोलामा।
यस्तो त डेन्जर पो रहेछ भन्छ।
आयो हौ
ल बैठी नाग देउता।
ल नाग देउता जाऊ अब।
ल अब कसको नाग रे, अघि कसको घरमा थियो अरे?
यो भाइको लक्षण जागेको भाइलाई
यो भाइको घरमा ल तपाईँको मनी नै लग्नुभयो क्यारे।
ल तपाईँको नाग भगवान् लगिरहेको छु, रिसाउनु भएको छैन नि, यता आउनु, यता नजिक।
भेट्नै लाग्दैन।
होइन भेष लाउनु पर्दैन, बडी देखाउनु पर्छ कि यसो। के छ तपाईँको नाग भगवान् लगिरहेको छु, केही टेन्सन सेन्सन केही छैन नि?
छैन छैन, त्यस्तो टेन्सन छैन।
सामुनि हेर्नु सामुनि
ल अब यसलाई लगेर म जङ्गलतिर छोडिदिन्छु है।
ल ल ल
अब सर्पको बारेमा थाहा पाउनु भयो नि।
थाहा पायो, देखाएको थिएन कहिले पनि, आज देखियो होइन।
अब म देखेको पनि थिएन र सर्पको बारेमा थाहा पनि थिएन है।
थिएन
म नआएको भए अब तपाईँले मारेर फालिदिनुहुन्थ्यो।
मार्थेन।
अनि सुन्नु
मार्दैन।
नमार्ने नै भनेर
न, अहिले कसैले मारेर फालिदिन्थ्यो, तपाईँले नमारे पनि कसैले मारेर फालिदिन्थ्यो होइन।
कति मान्छे मारेछ।
अनि के हुन्थ्यो पछि यही सर्पले कसैलाई टोक्यो भने के हुन्थ्यो, ला विषालु सर्पले टोक्यो भने मान्छे आत्तिएर मर्थ्यो। अब अहिले मैले भनेपछि कोही मान्छे आत्तिएर मर्दैन नि, किनभने यसले टोकेर अस्पताल जानु पर्दैन कि, बुझ्नुभयो नि।
अब हामीलाई थाहा भयो।
अन्त
आधा घन्टा लाएर निकालेको उयोबाट, यही टोइलेटबाट यताबाट छिर्छ, उता उता उता
अघिदेखि त्यहीँ बसिरहेको छ भाइ।
त्यसरी सर्प आयो भने मेरो भिडियो
छिर्छ, यता छिर्छ,
उहाँबाट लगाएर भन्छ ऊ
हेर्नु भएको थियो कि थिएन पहिला?
होइन
देखिन ऊ त्यहाँ
हेरेको थियो।
तपाईँ नकाटेर यता आएको त त्यहीँ थियो क्या।
नम्बर सेभ गरेर राख्नु, कहिले कतिखेर के काम पर्छ ठेगान हुँदैन, तपाईँ जङ्गलको छेउमा हुनुहुन्छ होइन।
त्यो थियो नि
ए त्यहीँ बेरिरहेको थियो।
नम्बर सेभ गरेर राख्नु होला, त्यो आयो भने भगाउने पनि कोसिस नगर्नु, घरभित्र छ भने चाहिँ है सिधै फोन गर्नु है।
करेट भयो भने मैले मारिहाल्छु, करेट हालिहाल्छु।
ए ल ल ल हस् ल।
दर्शकबिनहरू, अघि भर्खर गाउँबाट चाहिँ उद्धार गरेको चाहिँ सर्पलाई चाहिँ छोड्नलाई चाहिँ म आइसकेको छु। पर्सा राष्ट्रिय निकुञ्ज आधारको चाहिँ जङ्गलमा आइसकेको छु। र यो सर्प तपाईँलाई थाहा छँदैछ, उडुवा सर्प। र यो सर्पले चाहिँ खासै मान्छेलाई टोक्ने ओर्ने गर्दैन, मान्छे यसको छेउमा पुग्ने बित्तिकै यो एकदम रकेटको स्पिडमा भाग्छ र बाइचान्स कसैलाई टोकिहाल्यो भने नडराउनु होला। यो सर्पले चाहिँ टोकेर चाहिँ मान्छे चाहिँ मर्दैन, यो त्यस्तो खालको सर्प हो। तर अस्पताल चाहिँ जानु होला औषधि उपचार गर्नलाई। मान्छे डराएर पनि धेरैजना मर्छन्, त्यही भएर नि अस्पताल चाहिँ जानुपर्छ। तपाईँ अलिक नजिकै आउनु त, यो पुरै रुखमाथि चढेको सबै रेकर्ड गर्नु है। कस्तो क्लियर आएको छैन।
किल्ला राख।
दर्शकबिनहरू, अब यो सर्पलाई चाहिँ म चाहिँ रुखमा छोड्न गइरहेको छु र हेर्नु होला यो सर्प कति चाँडो रुखमा चढ्छ भनेर हेर्नु होला। ल हेर्नु होला, एकदम मजाले सजिलोसँग चाहिँ रुखमाथि चढिरह लागिरह, यो चाहिँ भुइँमा हिँडिरहेछ। यसलाई मैले छोइदिएँ र छोइदिइसकेपछि चाहिँ एकदमै 100को स्पिडमा चढिसक्यो यो माथि, उहाँ माथि पुगिसक्यो। जुम गरेर चाहिँ देखाइरहेको छु मैले तपाईँहरूलाई, उहाँ माथि पुगिसक्यो अहिले चाहिँ, यताबाट नदेखिने रहेछ। हेर्नु यति ठुलो रुखमाथि एकदमै रकेटको स्पिडमा पुगिसक्यो माथि। देख्नुभयो नि कति छिटो भाग्दो रहेछ। यो सर्प चाहिँ एकदमै फुल साइजको सर्प हो, ठुलो साइजको हो। र भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला है, यस्तै यस्तै भिडियो हेर्नको लागि।